काली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोडेर कसम नि खाऔँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
अब पालो भएको छ कार्यक्रमलाई ओजनदार बनाउन उपस्थित हुनुभएका प्रमुख अतिथिका आसन ग्रहणको। प्रमुख अतिथिको आसन ग्रहण गरेर कार्यक्रमको गरिमा बढाइदिनु हुन म सर्वप्रिय हास्य कलाकार, नेपाली कला क्षेत्रको दरिलो खम्बा, यस्तो महान जोडी जसलाई छुट्याउनु भनेको सपनामा पनि सोच्न नसकिने कुरा हो। त्यसैले दुई नाम तर एक पहिचान भएका महजोडी अर्थात् हामी सबैको मनमुटुमा बस्न सफल वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हास्य कला क्षेत्रका अर्का एक बलिया खम्बा, अहोरात्र खटेर कला क्षेत्रमा आफ्नो अमूल्य योगदान दिनुभएका आदरणीय व्यक्तित्व किरण केसी रातामकैज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो नमस्कार। आज हाम्रो अगाडि दरिलो खम्बाहरू हुनुहुन्छ हाम्रो क्षेत्रको, जसले गर्दा हामी यो घरमा सुरक्षित महसुस गर्छौँ, यो क्षेत्रमा एकदमै सुरक्षित महसुस गर्छौँ उहाँहरू भएको कारणले गर्दा। सीता टिममा जोडिन पाउँदा म एकदमै धेरै खुसी छु। मलाई विश्वास गरिदिनु भएकोमा सरोज दाईलाई धेरै धेरै धन्यवाद, बालकृष्ण दाईलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो निर्देशक सैन दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि यो टिममा जोडिराख्दाखेरि चाहिँ धेरै सिनियर कलाकारहरूसँग काम गर्ने मौका मिल्यो, सङ्गत गर्ने मौका मिल्यो, त्यसमा म एकदमै धेरै खुसी छु। बा आमा भन्न पाएको छु, एकदमै खुसी महसुस गर्छु। अनि अर्को कुरा चाहिँ आज मैले हामी जहाँ खिच्छौँ शङ्खु पनौतीमा, जहाँ बस्छौँ, जुन घरमा खिच्छौँ, उहाँको त्यहाँको दाई दिदीहरूलाई देखिरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई त्यो गाउँमा त्यो गाउँ हाम्रो हो भन्ने महसुस गराइदिनु भएको छ, त्यो घरहरू हाम्रो हो भन्ने महसुस गराइदिनु भएको छ। एकदमै धेरै खुसी छु। काम गर्ने क्रममा कति झ्याउ पनि लाग्छ होला, त्यत्रो दिन गएर बसिन्छ, कति ढिलो हुन्छ कामहरू, र पनि हजुरहरूले हामीलाई एकदमै सहज वातावरण दिनुभएको छ, हाम्रो ठाउँ भन्ने महसुस गराइदिनु भएको छ। एकदमै धेरै खुसी छु। अनि हाम्रो यो 52 भागको यो पर्व, यो उत्सव हजुरहरूसँग मनाउन पाउँदा एकदमै धेरै खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै युट्युबमा भ्युज, यति धेरै चर्चा, हरेक गाउँमा छिरौँ सीता सीतामय भएको छ। अन्य वर्षौँदेखि चलिरहेका सिरियलहरूलाई पनि तपाईँहरूले जित्नु भएको छ, यो बधाई छ। सुरुमा तपाईँको 52 भाग आउँदाखेरिको आजको क्षणलाई कसरी सम्झिनुहुन्छ, एउटा त्यो भनिदिनु होला। अनि यो खुसीलाई कसरी साट्नुहुन्छ, त्यो शब्द सुनौँ न पहिला।
म त अघि नै यहाँ मन्तव्य दिन आउँदैखेरि त्यो कस्तो खुसी लाग्यो कि ल हुन्छ नि, इमोसनल पनि भइरहेको थियो, ल आज यहाँसम्म आइपुग्यौँ भनेर। अनि हामीले अपेक्षा गरेको थिएनौँ सुरुमा सुरु गर्दाखेरि, सुरुमै अपेक्षा त कुनै काम गर्दाखेरि भइ नै हाल्छ, राम्रो गरौँ सफल होस् भन्ने, तर थोरै आश राखेका थियौँ अनि एकदमै धेरै माया पायौँ अनि सोचेभन्दा धेरै सफलता प्राप्त भयो सुरुदेखि नै, पहिलो एपिसोडदेखि नै एकदमै खुसी लाग्यो, लाग्दै गयो। अनि अहिले यहाँ आएर यसरी कुरा गरिराख्नु पर्दा कस्तो कति छिटो समयले फड्को मारेको पनि महसुस भयो। अस्ति भर्खरै स्टार्ट भएको जस्तो लाग्थ्यो, सीता गर्दैछौँ, ए सीता सिरियल आउनु थाल्यो रे भन्ने, ए राम्रो हुँदैछ रे भन्दा भन्दै 52 भने एक वर्ष कट्यो। सायद एकदमै राम्रो भएरै होला, हाम्रो सबैजना टिम वर्क पनि एकदमै राम्रो भएको भएर पनि होला समय बितेको पनि पत्तो भएन। अनि एकदमै धेरै मिठो अनुभवहरू बटुल्न पाइएको छ। अनि अझै यस्तो 52 पछि अर्को कति भाग आउँछ, अबको फेरि अर्को 52, त्यसपछिको 52, धेरैवटा 52हरू मनाउन पाइयोस्, त्यही भन्न चाहन्छु। एकदमै खुसी छु।
यो सीता भनेर हरेक ठाउँमा चिनिँदाखेरि जस्तो त्योभन्दा अगाडि तपाईँ विभिन्न परिचयमा हुनुहुन्थ्यो, कसैको श्रीमती भनेर, कसैको बुहारी भनेर होइन त्यो चिनिनु भएको थियो होइन।
हजुर हजुर
अहिले चाहिँ त्यो अरू परिचयहरू बिर्सेछन् दर्शकले, अरू परिचयहरू चाहिँ दर्शकले बिर्सिने बनाउनु भएको हो सीता आएपछि, सीतामा आएपछि तपाईँलाई।
सरी, मेरो बाबा जस्तै अघि दिदीले कार्यक्रम चलाइराख्दाखेरि पनि सीता सिरियलको यस हरेक शब्दमा सीता आइरहेको थियो नि त, अनि म चाहिँ दसैँ मलाई कसैले बोलाइरहेको छ त्यहाँ बसिराख्दा पनि मलाई भइरहेको थियो। हो, पक्कै पनि हो।
ओके, दिदीलाई माइक दिनु होला। दिजु, अब हजुरको परिचय त धेरै छ, हिजोको जिरे खुर्सानीदेखि त्यो छुच्चीदेखि भनौँ न होइन, आजको दिनसम्म आइरहँदाखेरि अहिलेका दर्शकले चाहिँ अथवा भनौँ हिजोको जिरे खुर्सानी हुन हो हो हो
हजुर, धेरै छ नि छुच्ची लाल पूर्जादेखि भनौँ न, छुच्ची त अब लाल पूर्जादेखि होइन। हाम्रा दोये खम्बा, हाम्रो आदरणीय हरिवंश दाई, मदन दाईसँग गरेको मेरो पहिलो टेलिसिरियल हो लाल पूर्जा।
हो
त्यहाँदेखि नै म छुच्ची भनेर एकदम कलिएको छु नि।
अहिले सीताबाट हजुरको परिचय अलिअलि म नयाँ दर्शक पनि मैले नयाँ दर्शकको माझ पनि परिचय दिन पाएको छु भन्नुभएको छ लाग्छ, किनभने अहिलेको जेनेरेसन यस्तो भएको छ कि पछिल्ला 10-12 वर्ष 15 वर्षको यताकाले त जिरे खुर्सानी कमै हेरेर आउन सक्ला होइन।
हजुर,
अहिलेको नयाँ दर्शक कतिको पाउनु भएको छ यो सीताबाट?
धेरै पाएको छु मैले। अहिले सीताको सासू, सीताको सासू भनेर जहाँ पनि चिनिएको छु। अब त्यो त जुन सिरियल गर्यो हुन त पहिला मुखा हान्नु जस्तो भन्थे होइन, अहिले चाहिँ सीताको सासू हो, त्यो बिर्सिए मान्छेले। अहिले सीताको सासू, जहाँ म अस्ति छोरा कहाँ युरोप गएँ, स्पेनमा पनि सीताको सासू भन्छन्। यो माया पाएको छु। यसमा हाम्रो मलाई छान्ने जसले छान्नुभएको हाम्रो संयमजी, बाल ओली भाइ, सरोज ओली भाइ, उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। अब तपाईँले अवश्य पनि मलाई सोध्नुहुन्छ होला के कस्तो लागेछ 52 भाग पुग्दा भनेर। मलाई यस सिरियलमा पहिला त काम गरौँ कि नगरौँ होइन, के कस्तो छ भने जस्तो लागेछ। अहिले काम गर्दाखेरि एकदम खुसी लागेछ, किनभने म भने त म हुँ, मभन्दा आदरणीय मेरो दाई पनि हो, मेरो सिनियर सानो बच्चादेखि चिनजान भएको राजु भुजु दाईसँग मैले काम गर्ने मौका पाएकी छु। त्यस्तै मेरा जुनियर बहिनीहरू सुनिसा अनि अर्को सामिया नानी एकदम पोख्त गर्छन् कि उनीहरू एक्टिङ, उनीहरूसँग गर्दाखेरि हामी जुनियर नानीहरूसँग गरे जस्तो फिल हुँदैन। अर्को तारा बहिनी, तारा बहिनी पनि उहाँको रोलमा अति मलाई मन परेको रोल छ कि एकदम राम्रो गर्नुहुन्छ होइन। पहिला त मैले भेट्ने मौका पाएकी थिइनँ, यो सिरियलमा सँगै काम गर्ने मौका पाएकी छु, उहाँलाई पनि धन्यवाद। किनभने हाम्रो आरके दाई सिनियर दाई हो, उहाँ पनि मेरो, उहाँहरूसँग काम गर्ने मौका पाउँदा अझ धेरै धन्यवाद होइन, उहाँहरूलाई मलाई जुटाइदिनु भयो। अब यो 52 भाग पुग्नेमा हामी कलाकारको एउटा टिम, हाम्रो स्वयं भाइले यति राम्रोसँग मेहनत गर्नुहुन्छ, लेख्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ। उहाँले हामीलाई यत्रो 52 भागसँग सफलतापूर्वक लैजानमा उहाँको पनि ठुलो हात छ, उहाँलाई पनि धन्यवाद। र हामीलाई सहयोग गर्ने सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद। अर्को सहयोग गर्ने भनेको हाम्रो तपाईँहरू मिडिया भाइहरू पनि हो। तपाईँहरूले हामीलाई राम्रोसँग प्रमोट गरेर राम्रो राम्रो नलेखिदिए, राम्रो राम्रो भिजुअलहरू नदिए मिडियामा हामीलाई पनि अलिकति कम ऊ हुन्छ, गाह्रो हुन्छ। तपाईँहरू पनि को पनि हात छ यो हाम्रो 52 भाग पुग्नुमा, सफलता हुनुमा। तपाईँहरू सबै मिडियालाई पनि मेरो तर्फबाट धन्यवाद। यस्तै गरेर अझै 52 मात्र होइन, हजारौँ हजारौँ भाग पुगोस् भन्ने आज म आशा गर्दछु। तपाईँहरूको साथ माया पाएर नै हामी अगाडि बढ्ने हो। हस् त, यति भन्दै म धन्यवाद दिन्छु।
दिजु, यो थोरै अब फेरि रिपिट हुँदाखेरि लामो हुनसक्छ, सोद्धा सकाइहाल्नु तपाईँको क्वेसन भनेर।
हजुर
यो दर्शकबाट तपाईँले गाली खानुहुन्छ होइन, जस्तो अभिनयले के अरे, त्यसमा तपाईँलाई खुसी मिल्छ?
हजुर, मलाई एकदम खुसी मिल्छ। गाली गर्नु नै मेरो सक्सेस हो, सफलता हो होइन। गाली नगरिकन त सफलता पाइँदैन नि। ए मैले ठ्याक्कै छुच्ची नै गरेर रहेछु है भनेर उहाँहरूले गाली गरेको नै मेरो एकदम सफलता होस् भनेर म चाहन्छु। मलाई रिस उठ्दैन।
हस् दाइ, अब यो लोकप्रियता यहाँसम्म आइरहँदाखेरिको एउटा अनुभव सँगसँगै मैले दिदीलाई सोधे जस्तै हिजो मदनबहादुर हरिबहादुर बेलामा हामीले यति सानो हुँदै गर्दा हेरेको, आज पनि तपाईँमा उत्तिकै त्यो इनर्जी, त्यो कलाकारितातिरको माया, तपाईँ सायदै त्यो बेलामा गरेका अरू धेरै देशहरूमा गएर बसिसक्नु भएको छ, अझै पनि कलाकारिता हुनुहुन्छ एउटा कुरा।
हस्, धन्यवाद।
र हिजोका त्यो सिरियल र आजको सीतासम्म आइपुग्दाखेरिको सिरियलमा पाएका भिन्नताहरू के के छ त्यो पनि भन्नु पर्यो।
सबैलाई नमस्कार। सबभन्दा पहिला त मलाई के लाग्छ भने हामी यो सुटिङमा जाँदाखेरि हामी एकदम सबैजना छरेर गाउँ गाउँतिर गएका भए जस्तो, अनि त्यो 5 दिन त्यहाँ भेट्दाखेरि आफ्नै परिवार भेटेको जस्तो सबैजना एकै ठाउँमा भेटिन्छ। त्यसै पनि रमाइलो हाम्रो लागि एकदम रमाइलो क्षण छँदैछ। अब मैले पहिला पहिला अब अघि हरिवंश साथीले पनि भन्नुभयो होइन, पुरानो विज्ञापन नाटक 36-37 सालतिर नाटक खेलेको सुरु गरेको, मेरो गुरु भने पनि उसैले लगेर जम्मै ठाउँमा खेलाउने गर्दा गर्दा त्यतिकै कलाकार भइयो खासै। अनि त्यो नाटक खेल्यो, टेलिभिजन सुरु हुने बेलामा टेलिभिजनको त्यति बेला खेलेको चिजहरू पनि अहिले पनि छन्। अनि पछि अब हरिबहादुर मदन बहादुरदेखि थुप्रै खेलियो। तर यो अहिले चाहिँ यसरी यो सोसियल ड्रामा जुन चाहिँ यसरी एकदमै फ्लो बगेर गएको जस्तो यो 52 भाग जस्तो आज हाम्रो आउँदैछ, त्यसरी चाहिँ खेलेको थिएन। हरेक एपिसोडमा आफ्नो एफेक्ट्स हुने गरिकन चाहिँ खेलेको थिएन। त्यसको लागि चाहिँ हाम्रो सैन भाइले जुन कथा लेख्नु भएको छ, हामी सबैजना जति कलाकार छ उहाँले छानेर हामीलाई खेलाउनु भएको छ। हामी सबैजनाले आफ्नो आफ्नो तर्फबाट एकदम न्यायपूर्ण अभिनय गरेका छौँ जस्तो लाग्छ है। अब सैन भाइले त्यो गर्नु भएको कुरामा खासै अहिले बिचमा अलिकति ग्याप थियो नखेलेको, यो सिरियलले चाहिँ फेरि नयाँ परिचय जस्तो सीताको ससुरो, जगते जड्याको बाउ, अब उहाँको चाहिँ दाई भनेर सबैजना चिनाउनु भएको छ। सबैको अभिनय राम्रो छ, एकदम मजा आइरहेछ काम गर्न अहिले।
नमस्कार, म नरेन्द्र रौले रातोपाटी मिडियाबाट। तपाईँहरूलाई शुभकामना छ। आज विशेष कार्यक्रम गर्नुभयो 52 भाग पुगेको र मह जोडीलाई पनि यहाँले आज यो कार्यक्रममा ल्याएर शुभकामना मन्तव्य राख्न पाउनुभयो। पहिले पहिले जुन सिरियलहरू बन्थे अनि एक खालको बेग्लै क्रेज हुन्थ्यो। अहिले अब युट्युबमा धेरै नै अप्सनहरू पनि छ होइन, धेरै छन् नि त कार्यक्रमहरू धेरै छन्, रियालिटीहरू सोहरू धेरै छन्। तपाईँहरूलाई कतिको चुनौती छ दर्शकहरूलाई आफूसँग राखिराख्नलाई, बाँधिराख्नलाई कतिको चुनौती पाउनुहुन्छ?
यो कसलाई उत्तर दिनु म सबभन्दा यहाँ उत्तर दिन च्याम्पियन मान्छे को छ भने ताराजीलाई हुन्छ ल।
यहाँले दिनुभयो हुन्छ।
उहाँको प्रश्न अघि उहाँले जे भन्नुभएको थियो प्रश्न त्यही हो, उत्तर तपाईँले दिनु।
अहिलेको समयमा कतिको चुनौती छ सिरियलहरूमा दर्शकमा पाउनु?
मैले क्षमा गर्नुहोला, म पानी खाँदै गर्दा मैले प्रश्नमा अलिकति ध्यान दिएको छु। Once again please.
अब अहिले युट्युबमा धेरै खालका कार्यक्रमहरू छन्, रियालिटी सोहरू छन्, विभिन्न अरू कार्यक्रमहरू आइरहेका छन् होइन। यस्तो बेलामा चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ दर्शकहरू आफू बटुलिरहन, दर्शकहरूको चाहिँ माया पाइराख्नलाई?
प्रश्नको लागि धन्यवाद यहाँलाई। चुनौती बिनाको काम त कामै होइन भन्छौँ हामी। चुनौती हुनुपर्छ, चुनौतीमा अब्बल उत्रिनु त्यो अर्को मजाको कुरा। अहिले धेरै सोहरू छ, धेरै सोहरूका बीच पनि सीता उत्कृष्ट मध्येमा पर्न सफल भएकोमा यसबाट पनि बुझ्न सकिन्छ कि हाम्रो कार्यक्रम अब्बल छ र हामीले उत्कृष्ट काम गरिरहेका छौँ। र यसको मतलब यो होइन कि कोही कम छ कोही धेरै छ भन्ने चाहिँ त्यो अर्थ चाहिँ नलागोस्। सबैले मेहनत गरिरहनु भएको छ। एउटा पोखरीमा माछा पनि हुन्छ, भ्यागुता पनि हुन्छ, अन्य थुप्रै जीवजन्तुहरू हुन्छन्, त्यहाँ त्यसैको अस्तित्व रहन्छ। जो अब्बल छ र जो अब्बल हुन सकिरहेका छैन, कोही प्रयासरत छन् र कसैको भने अस्तित्व समाप्त हुन्छ। म चाहिँ यहाँ बसेर के भन्न चाहन्छु भने कसैको पनि अस्तित्व समाप्त नहोस्, त्यो पोखरीमा सबैको अस्तित्व समान रूपले भइरहोस्, तब हाम्रो पोखरी सुन्दर हुन्छ, राम्रो हुन्छ, हामी सबैजना एक आपसमा मिलेर बस्न सक्छौँ। मैले यति नै भने हामी सबै ठिक छौँ, सबै आफ्नो कर्ममा लागिरहेका छौँ र अब्बल हुने प्रयासमा छौँ। सीता सिरियल अब्बल हुने प्रयासमा छ र यहाँसम्म आइपुग्नु पनि एक किसिमको सफलता हो।
ओके, दिजु, अब अर्को कुरा, सिरियलमा सीताको आमा भएर काम गर्नुभएको छ।
हजुर
अहिले भने जस्तै त्यो परिचयको कुरा के रहँदो रहेछ भने अहिलेको समयमा लगातार तपाईँ 6 महिना अथवा 5-7 महिना देखिनु भएन भने कुनै पनि पर्दामा दर्शकले बिर्सिने अवस्था आइसकेको छ कि त्यसको लागि तपाईँलाई कतिको ढुकढुक हुन्छ कि मैले काम पाउँदिनँ कि, अथवा म दर्शकसम्म पुग्न सक्दिनँ कि, म कतै ग्याप हुनुपर्छ कि, त्यो कुरामा कतिको डर लाग्छ?
हजुर हजुर हजुर, मलाई चाहिँ पटक्कै डर लाग्दैन, किनभने नि म त्यो बेलाको कलाकार हो जुन नेपाली यो क्षेत्रमा टेली चलचित्र भन्ने बित्तिकै देवी र चेतना भनेको यस्तो टेली चलचित्र हुन् जसले आजसम्म आइपुग्नलाई त्यो एउटा जगको काम गरेको छ। म देवी र चेतना जस्तो कालजयी टेली श्रृङ्खला पार गरेर एउटा अब्बल भूमिका गरेर आइसकेको हुनाले र मैले आजसम्म कहीँ जाँदा पनि तपाईँ नयाँ भन्नुहुन्न, तपाईँ त पुरानो कलाकार भन्नुहुन्छ होइन? तसर्थ सबैले चिन्नुहुन्छ, पुरानो जेनेरेसनले तपाईँलाई चिन्छ, नयाँ जेनेरेसनले अस्ति एउटा कार्यक्रममा 3 वर्षको नानीले पनि तारा आमा हजुरलाई टिभीमा देखेको भन्दाखेरि गर्व लाग्यो। मलाई डर छैन, किनभनेदेखि म मेहनत गरिराखेको छु, दर्शकले अथाह माया गरिरहनु भएको छ, तपाईँ जस्ता मिडियाकर्मीहरूले पनि मलाई सधैँ माया गर्नुभएको छ। हराउने डर छैन त्यतिन्जेलसम्म जबसम्म म भित्र एउटा सकारात्मक सोच र काम गर्ने ऊर्जा छ, एउटा अनुभव, म भित्रको ऊर्जा, तपाईँहरूको माया, त्यो रहन्जेल मलाई केही डर छैन। किन डराउने र होइन? त्यहाँमाथि म प्रतिस्पर्धा गर्न नहिचकिचाउने मान्छे हुँ र त्यो सामर्थ्य ममा छ। त्यो मेरो सामर्थ्य भनेको दर्शकको माया र तपाईँहरूको साथ हो। त्यतिन्जेल म डराउँदिनँ।
ओके, फेरि आउँला। अब सीताका प्रेमी भनेर चिनिन्थ्यो उहाँलाई। अब एनिवे सर, अब तपाईँको पनि महत्त्वपूर्ण भूमिका सुरुवातदेखि नै जसरी सिरियल यहाँसम्म आउनका लागि कति दुःख गर्नुभयो होला, हामी देखिनुभन्दा नदेखेको पाटो अझ दुःखको पाटो छ होला, आजको दिनलाई कसरी सम्झिनुहुन्छ होइन यो खुसियालीमा?
सबैजनालाई नमस्कार। आजको दिनसम्म आइपुग्दाखेरि हामीले जे जति मेहनत गऱ्यौँ, हामीले गरेको कामहरू त अब सबैले देखिरहनु भएकै छ होइन। अनि सुरुवातदेखि नै हामीले लगनशीलता भएरै काम गरेका छौँ। सबैले आफ्नो आफ्नो काम चाहिँ एकदमै दक्षताको साथै गर्नुभएको छ। त्यो हिसाबले गर्दा पनि अहिले यो ठाउँसम्म आइपुग्नु चाहिँ अब हामीलाई चाहिँ स्वाभाविकै जस्तो पनि लाग्छ, किनभनेदेखि हाम्रो मेहनतले हामीले गरेको कामले गर्दाखेरि हामी यो ठाउँसम्म आइपुगेका छौँ। जसले गर्दा 52 भागसम्म आइपुग्दा चाहिँ एकदमै खुसी छु म चाहिँ।
अब कतिपय हुन त रेगुलर दर्शक हुनुहुन्छ होइन, रेगुलर कहिले कहिले हेर्नै हुन्छ कि प्रायः जसो युट्युबमा चाहिँ त्यो दर्शकहरूलाई लेटेस्ट तपाईँको कथाबारे थोरै स्मरण गराइदिनु न, अहिले के भइरहेछ सीता र तपाईँको बिचको कथाहरू थोरै
हजुर, अहिले के भइरहेछ, के भइरहेछ?
52सम्म आइरहँदाखेरि।
त्यो त उसलाई सोध्यो भने थाहा हुन्छ, सृष्टिलाई दिनु भनिदिन्छ उहाँहरूको बारेमा के कसो ल भनिदिनु नानी, उहाँहरूको लभ एफेयर उयो मेन, उनीहरू दुईजनाको एफेयरमा कस्तो चलिरहेको छ त्यो भनिदिनु पऱ्यो क्या।
ल सृष्टिजीले भनिदिनुहुन्छ भने।
उसले त आफ्नै एफेयर भन्ला भने फेरि मेरो दुईजनासँग चलिरहेछ।
मेरो चाहिँ दुईतिर चलिरहेछ, उनीहरूको चाहिँ मलाई थाहा छैन।
सुन्छले भन्नु नि त,
ओके, यो त कथाको पाटो, रमाइलो पाटो पनि हो होइन।
दाइले भन्दा
प्रायः कथाका कुरामा कथामै त हो दर्शकले अडिने होइन। र तपाईँ ठाउँमा आइसक्यो माइक होइन, भनिदिनुहोस् कस्तो लागिरहेको छ तपाईँको लागि त विशेष अझ स्पेसल होला, जस्तो तपाईँलाई दाइलाई दिदीहरूलाई सोधेँ, उहाँहरूले एक किसिमको परिचय बनाइसक्नु भएको हो जमानादेखि होइन। अहिले चाहिँ हजुरसम्म आइरहँदाखेरि तपाईँको परिचय कति बदलिएको छ सीतामा आइसकेपछि?
फर्स्ट अफ अल सबैजनालाई नमस्कार। मलाई यहाँ बसेर त्यति धेरै क्यामेरा मेरो अगाडि बस्दैन, म साँच्चीकै मनै छु या जस्तो फिल भइरहेछ। र यो 52 भागसम्म पुग्दाखेरि चाहिँ यति छिटै सकियो। अस्ति भर्खर सीता स्टार्ट गर्ने, हामी काभ्रे जाने, अनि भन्नु खोजेको 1 इयर कम्प्लिट भयो भन्नु खोजेको होइन। अनि यति छिटै भयो, यति धेरै दर्शकहरूको माया पायौँ हामीले, प्लस यति धेरै सपोर्टर हुनुहुन्छ। म त सबभन्दा सानो कलाकार होइन, सुरुमा आउँदाखेरि हाम्रो आमा टिभीमा पहिल्यैदेखि देखेको कति छुच्ची आमासँग म कसरी रोल गर्ने होला जस्तो भइरहेको थियो। फर्स्ट पहिला सुरुमा त मलाई बोल्नै अप्ठ्यारो लागिरहेको थियो, कसरी बोल्ने होला भनेर। त्यसपछि साइन दाई सुन्चा दिदीले चाहिँ धेरै सपोर्ट गर्नुभयो, यसरी यसरी भनेर सिकाउनु भयो र धेरै धेरै खुसी छु सबैजनाप्रति, हाम्रो टिमप्रति। हाम्रो बा
मैले सपोर्ट गरेँ भने भन्दैन होइन, मैले चाहिँ त्यत्रो सपोर्ट
त हजुर त ब्याकबोन भइहाल्नुभयो नि।
यहाँ पछाडिको हड्डी।
खुसीको छेडमा होइन मिठो गाउनुहुन्छ तपाईँले त,
आहा, साह्रै राम्रो प्रश्न गर्नुभयो
यो राम्रो आयो।
प्रश्न गर्नु
किनकि होइन गाएर पनि यसो रमाइलो सेलिब्रेट नै गरौँ न।
हो।
अपर्जत भन्दा त गीतै आउँदैन क्या फेरि माइन्डमा।
सीताकै गीत गायो नि अन्त।
त्यो चाहिँ आउँदैन मलाई।
ल तपाईँले सोच्दै गर्नु न, उहाँलाई दिने माइक त्यसो भए। अहिले आउँछु तपाईँ चाहिँ। हजुरले भनिदिनुहोस् आजको दिनमा अनुभव कस्तो लाग्यो?
Thank you so much सम्पूर्णलाई। आजको दिनसम्म सीता टिममा आइपुग्दाखेरि चाहिँ म चाहिँ बिचबाट जोइन भएँ अनि कति ठाउँबाट म जोइन भएको, वैशाखबाट जोइन भएको। यति छोटो समयमा पनि राम्रो एउटा स्थान पाउँदाखेरि, सीता टिममा राम्रो एउटा भूमिका निभाउँदा पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। त्यही नै हो, राम्रो टिम छ, राम्रो मेहनतका साथ हामीले काम गरेका छौँ। अरू के?
ओके, उहाँलाई हजुरको पनि अनुभव सुनौँ।
नमस्ते सबैजनालाई। के भन्नुभएको थियो?
सीतामा जोडिएपछिका अनुभवहरू के छन् भनेर।
मेरो अनुभव चाहिँ साह्रै नै राम्रो छ होइन, किनभने सीता सिरियल गरिरहँदाखेरि सैन दाइले र मैले सुरुमा सीता सिरियल गरिरहँदाखेरि चाहिँ सोचिरहेको थिएँ कि कति भ्युज जाला के गर्ला भन्ने थियो। अनि हाम्रो फर्स्ट एपिसोड नै ट्रेन्डिङमा आइदियो होइन, अनि त्यसपछि चाहिँ रमाइलो नै भयो। अब अरू त्यसपछि चाहिँ खासै केही भन्नै नपर्ला।
पक्कै पनि त्यतातिर माइक दिनु त हाम्रो अनुभव पहिला श्रवण गरौँ। त्यहाँबाट सरको पनि अनुभवको कुरा।
नमस्ते। यस सीता सिरियलमा मैले चाहिँ हेड सरको भूमिका निभाएको छु र कहिलेकाहीँ कतै कतै स्कुलहरू जाँदा कहिलेकाहीँ आफूलाई चाहिँ हेड सर जस्तो लाग्दो रहेछ कि त्यहाँ। र सर्वप्रथम चाहिँ म यसका लेखक तथा निर्देशक तथा कलाकार हाम्रो सैन प्रजापतिको प्रशंसा गर्न चाहिँ मलाई चाहिँ छुटाउन मन लागेन। उहाँको चाहिँ धेरै योगदान, उहाँले जुन लेख्नु भएको छ, उहाँको निर्देशन जुन छ, उहाँको लेख जुन छ, त्यसको चाहिँ म एकदमै फ्यान छु। र यसको प्रशंसा मैले हाम्रो सहरमा मात्र होइन, मैले विदेशमा पनि पाएको छु। म लन्डन गएको थिएँ रिसेन्टली 4-5 महिना अगाडि, त्यहाँ पनि धेरै जस्तो सीता हेर्दो रहेछ र उहाँहरूले पनि सीता सिरियल एकदम राम्रो छ र निर्देशक पक्ष पनि एकदम अब्बल छ र साथ कलाकारहरू पनि एकदम अब्बलहरू छन्। सुनिसा बजगाई, समिया, हाम्रो सविता बहिनी, तारा केसीज्यू होइन, अब सबैजना हाम्रो जो यहाँ सबैजना छन्, पर्वत मेरो मित्र एकदम लौडिया राजु बुजु है, उहाँ एकदम अब्बल छन् कलाकारहरू। र यसको हामी सुरुवातदेखि नै लोकेसन हेर्न जाँदाखेरि नै हामी यसमा आबद्ध थियौँ।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोडेर कसम खामौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
सीता सिरियल मैले एक एपिसोड त हेरेको थिएँ, बिचबाट अगाडि पछाडि केही थाहा छैन। जे होस् त्यो राम्रो नभइकन 52 एपिसोड पुग्दैन, राम्रो नभइकन त्यो राम्रो भएन भने स्पोन्सरले पनि छोडिदिन्छ, दर्शकले पनि छोडिदिन्छ, उता प्रदर्शकले पनि छोडिदिएको हुन्छ। राम्रो भएकोले त्यहाँ पुगेको हुन्छ। उहाँ सबैलाई बधाई दिन चाहन्छु। हामी यहाँ एउटा अहिले डाक्टर भगवान कोइरालासँग सानो मिटिङ छ, 2 बजे 11 बजेको टाइम दिएको हामीले, पछि यहाँ सम्झेर फेरि 2 बजे पोस्टपोन गरेको छौँ। 2 बजे त्यहाँ पुग्नुपर्छ हिपाली हाइट भन्दामा। त्यहाँ छोटो मात्र बोल्छु म। सबैलाई शुभकामना, सबैलाई बधाई छ, अझ निरन्तर प्रगति हुने सबैलाई आशीर्वाद छ। Thank you very much.
धेरै धेरै धन्यवाद।
आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशेष गरिकन सीता सिरियलका अत्यन्तै लोकप्रिय कलाकार, निर्देशक र प्राविधिक भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र मेरो एउटा दुईवटा मेरो सीता सिरियलमा आबद्ध भएका सम्पूर्ण मान्छेहरू मभन्दा उमेरले सबैजना कान्छै हुनुहुन्छ होला। कोही छोरी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, कोही भाइ भतिजा त्यस्तै पर्नुहुन्छ। तर मेरो दुईजना लङ्गोटी यार पनि छन्, राजु भुजु र हाम्रो आरके। र उहाँहरू सबैलाई अत्यन्तै अन्तर हृदयदेखि नै म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरिकन यो सीता सिरियलको क्याप्टेन हाम्रो सयन भाइलाई म किनभनेदेखि सबै चिजको एउटा क्याप्टेन नभइकन कुनै पनि चिज अगाडि बढ्दैन। तपाईँहरूको सीता सिरियललाई अहिलेसम्म यति राम्रोसँग फ्लाइट गरेर उडाइरहनु भएको छ, उडिरहेको छ र 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्। 40 लाख मान्छे भनेको कति? काठमाडौँको पपुलेसन 50 लाख भन्छन् अहिले, र काठमाडौँको पपुलेसन 10 लाख कम मान्छेले एउटा सिरियल हेर्ने भनेको कति मान्छेले हेर्छन्? त्यसमा देश विदेशका मानिसहरूले हेरेको पनि हिसाब किताब अझ बाँकी नै छ होला। र यो सिरियल लोकप्रिय OSR डिजिटलबाट प्रसारण हुन्छ र यसको प्राविधिक साथीहरूलाई र कलाकारहरूलाई, सुनिसा सानी अब छोरी सँग मैले एउटा एडमा काम गरेको थिएँ र यति टेक्निकल्ली विकासे डायलगहरू थिए, एक पानाको डायलग, मैले यो डायलग मैले बोल्नु पऱ्यो भनेदेखि 3 दिन पनि सुटिङ सकिँदैन थियो होला। तर उसले खर्र आँखा चिम्लेर त्यो डायलग यति सजिलोसँग एक टेकमै ओके गरिन्। भनिसकेपछि त्यति ट्यालेन्टेड मान्छेहरू यो सिरियलमा हेर्नु भएको छ। र यो मलाई सबैभन्दा ठुलो गर्व लागेको कुरा के छ भनेदेखि यो सिरियलको सुटिङ मेरै गाउँमा हुन्छ। मेरो जुन ठाउँमा मेरो बुवा, मेरो बाजे, मेरो बराजु जन्मिनु भएको थियो र त्यो ठाउँमा मलाई अहिले पनि तपाईँ कहाँको मान्छे भनेर सोध्यो भने म काभ्रे जिल्लाको शङ्खु भन्ने गाउँको मान्छे भन्छु र त्यहाँ मेरो घर पनि छ, जग्गा जमिन छ र त्यो ठाउँलाई पनि पवित्र बनाइदिरहनु भएको छ, संसारलाई चिनाइदिरहनु भएको छ। त्यहाँ सुटिङ गरेर मेरो गाउँलाई विश्व प्रसिद्ध बनाइदिरहनु भएको छ। भगवान् नमो बुद्धको काख मुनतिर हो र मेरो गाउँको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरिकन जुन ठाउँमा सरोज ओली जोडिनुहुन्छ त्यसले चाहिँ संसार जोड्दछ। त्यो आफ्नो प्रोग्राम हिट बनाउनको लागि यति खट्ने, यति त्योप्रति मरिमेट्ने एकजना यो आफ्नो यो क्षेत्रको योद्धा नै हुनुहुन्छ र यसमा सल्लाहकारको भूमिका उहाँले निभाउनु भएको छ। र बालकृष्ण भाइ भयो, शैलेश भाइ भयो, यसका निर्माताहरू र OSR digital ले चाहिँ साथ दिनुभएको छ। र यो सिरियलको आज 52 भागको चाहिँ फङ्सन यो रोयल भिल्ला यति राम्रो रिसोर्टमा यस्तो चाहिँ आज आयोजना भइरहेको छ र रिसोर्टलाई पनि हाम्रो तर्फबाट, हाम्रो सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै धन्यवाद, आभार। र सम्पूर्ण यो यस चलचित्रका, यस टेली चलचित्रका सिरियलका कलाकार र प्राविधिकहरूलाई यो सिरियलले अझ ख्याति कमाउँदै जाओस् र यसको भ्युवर्सहरू दिन प्रतिदिन थपिँदै जाउन् भन्ने म कामना गर्दै, अघि दाइले भनिहाल्नुभयो आज डाक्टर भगवान कोइरालाज्यूसँग हाम्रो सानो मिटिङ छ, त्यो पनि बाल अस्पताल स्थापना गर्ने जुन महान अभियानमा उहाँ लागिरहनु भएको छ र त्यस्तो जस्तो नाम हो उहाँ त्यस्तै मान्छे हुनुहुन्छ र उहाँलाई हामी धेरै बेर कुराएर राख्न सक्दैनौँ, त्यही पनि अलिकति त कुराउनु पर्ने भयो। र यति भन्दै आज यहाँबाट मात्रै होइन कि यो हलबाटै हामी बिदा लिने अनुमति माग्दछौँ र सम्पूर्ण यो सिरियलका भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै बधाई, शुभकामना। नमस्कार।